खिच्ने किसिमको कार्यहरू नगरिदिनु होला। कोही साथीहरू प्रहरी दमनमा पर्नु भएको छ, कोही साथीहरू रमिता हेरिरहनु भएको छ। यसरी हाम्रो आन्दोलन सफल हुन सक्दैन। रहेका शिक्षकहरूमाथि यो गृह मन्त्रालय मार्फत पुलिस प्रशासन लगाएर हामीलाई यदि आन्दोलन दबाउने प्रयास गर्नुहुन्छ, हाम्रो शिक्षक साथीभाइहरू हातमा गर्ने प्रयास गर्नुहुन्छ भने योभन्दा नराम्रो कुरो केही हुने छैन। म यहीमा चुनौती दिन चाहन्छु।
खबरदार, हामी सँगै बसेका छैनौँ। सबै शिक्षकहरूलाई आतङ्कित बनाउने काम नगरियोस्, पूर्ण रूपमा आतङ्कित बनाउने काम बन्द गरियोस्। बारम्बार भनिरहेका छौँ, हामी शान्तिपूर्ण जुलुसमा छौँ। शान्तिपूर्ण जुलुसमा प्रहरीले दमन गर्न खोजे परिणाम ठिक हुने छैन भन्ने कुरा तपाईँहरूसँग म जानकारी गराउन चाहन्छु। हामीलाई कसैको दासत्व स्वीकार छैन। हामी अन्याय सहनेवाला छैनौँ। हामी अन्यायका विरुद्धमा सडकमा आएका छौँ। त्यसैले प्रहरी दमन पूर्ण रूपमा बन्द गर्नको लागि चेतावनी दिन चाहन्छु।
टिकाराम विष्ट, नेपाल राहत शिक्षक समिति रुकुम पश्चिम जिल्लाको अध्यक्ष। टिकाराम विष्ट, नेपाल राहत शिक्षक समिति रुकुम पश्चिम जिल्लाको अध्यक्ष। आठौँ दिनको आन्दोलनमा सशक्त ढङ्गले अगाडि बढिरहेका थियौँ। जुन ढङ्गले राज्यले हाम्रा चाहिँ माग र मुद्दाहरू सम्बोधन गर्नुपर्दथ्यो, ती माग र मुद्दाहरूलाई यसरी हामीले सशक्त ढङ्गले अगाडि बढाउँदा पनि उहाँहरूले नसुनेपछि आज हामी चक्काजामको स्थितिमा पुगेका हौँ। जुन ढङ्गले राज्यले यो देशका बौद्धिक जगतलाई यसरी चाहिँ उनका माग र मुद्दाहरू, जायज माग र मुद्दाहरूलाई सम्बोधन गर्नु पर्थ्यो, राज्य उदासीन देखिएको छ। यो राज्यलाई, उदासीन राज्यलाई, यो नलायक सरकारलाई हाम्रा माग र मुद्दाहरू सुनाउनका निम्ति र हाम्रा जायज माग र मुद्दाहरूलाई स्थापित गर्नका निम्ति आज हामीलाई चक्काजाम गरेर बाध्य बनाइएको छ। यसको सम्पूर्ण जिम्मेवारी राज्य सत्ताले लिनुपर्छ भन्ने हाम्रो दाबी छ। जुन ढङ्गले हामी शान्तिपूर्ण ढङ्गले
सडक अवरुद्ध गरेर तपाईँहरूको माग पुरा हुन्छ?
यो राज्यले नसुनेपछि यो हाम्रो अन्तिम विकल्पको रूपमा हो। आज देशभरबाट आएका हाम्रा राहत शिक्षकहरू मरेर मर्न तयार छन्। उनीहरूको आज चाहिँ रोजीरोटीमा खेलवाड गरिँदैछ। उहाँहरूको चाहिँ राज्यलाई गरेको सेवा जुन चाहिँ त्यो सेवालाई अपहेलना गरेर जुन प्रकारको उपेक्षा गरिरहेको छ, त्यसका विरुद्ध पनि हामीले आज चक्काजाम गर्नु परेको हो। यति मात्रै होइन, अब हामी शिक्षक साथीहरू मर्न पनि तयार छौँ, मार्न तयार छौँ। त्यसकारण राज्यले चाहिँ सुनोस्, हाम्रो आवाजहरू राज्यको पहुँचसम्म पुगुन् भन्ने हाम्रो चाहना रहेको छ।
अहिंसाको पाठ पढाउनु पर्ने शिक्षकहरूले यस्ता विषय, यस्ता कुराहरू गरेर चाहिँ
यो हामीले आज सातौँ दिनसम्म हामीले कुनै प्रकारको हिंसा गरेका थिएनौँ। शान्ति ढङ्गले हाम्रो चाहिँ आन्दोलन अगाडि बढिरहेको थियो र अहिले पनि हामी चाहिँ शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्न चाहन्छौँ। हामी वास्तविक शिक्षकको परिचय दिन चाहन्छौँ, तर हामीलाई राज्यले बाध्य बनाएको छ। आज चाहिँ सयौँ साथीहरू चाहिँ पीडामा हुनुहुन्छ। राज्यको तिरस्कार विभेदको विरुद्धमा पनि उहाँहरू कक्षामा पस्ने वातावरण बनेको छ। त्यसका लागि पनि आज हामी सडकमा आउनु परेको स्थिति हो।
के के समस्या हो तपाईँहरूको खासमा? तपाईँहरूको समस्या चाहिँ के के हो?
हाम्रो समस्या भनेको एउटै समस्या हो, हाम्रो पेसागत स्थायित्वको सवालको कुरा छ। त्यो पेसागत स्थायित्व चाहिँ सरकारले गरिदियोस्। हामी चाहिँ विद्यालयमा फर्किन तयार छौँ। हाम्रो चाहिँ दैनिक कामकाज गरेर हामी तयार छौँ। हामीले पनि बालबालिकाहरूको चाहिँ भविष्यप्रति हामी पनि सचेत छौँ भन्ने कुरा चाहिँ
के लाग्छ त तपाईँलाई यसरी सडक अवरुद्ध गरेर तपाईँहरूको माग सम्बोधन होला?
हामीले सडक आन्दोलन यो एउटा विकल्पको रूपमा मात्रै लगेका हौँ, तर हामीले कुनै पनि नागरिकलाई दुःख दिनुपर्छ भन्ने नियत हामीमाथि रहेको होइन। तर राज्य जसरी उदासीन हुनु बन्दै गयो, जसरी हाम्रो माग र मुद्दाहरू ओझेल पर्दै गयो, त्यसको कारण पनि हामीले चाहिँ गरेका हौँ। तर यो राज्यले सुन्छ, सुनोस् भन्ने हाम्रो एउटा चाहिँ यो सन्देश दिनका लागि पनि हामीले चक्काजाम गर्नु परेको हो।
र शिक्षा ऐन ल्याएर अहिले हामी शिक्षकहरूलाई अपमानित गरेर घर पठाउन खोजिरहेको छ। त्यही हुनाले हामी अहिले आन्दोलनमा होमिएका छौँ।
यसरी चक्का जाम गरेर माग पुरा हुन्छ त तपाईँहरूको?
चक्कामा जाम गर्नु हाम्रो बाध्यता हो।
होइन, जनताले त दुःख पायो नि त।
पाएछ गहुँ पिस्ने बेला घुन पनि पिसिन्छ, त्यो हो के? हामीले दुःख दिन चाहेको होइन, यो हाम्रो बाध्यता हो। हामीलाई सरकारले हेरेको छैन। हजुर, दुःख हो, दुःख छ, थाहा छ, हामीलाई पनि थाहा छ।
तपाईँहरूको पनि दुःख हो, तर अरूको पनि त दुःख हो नि त फेरि।
त्यो दुःख पाइरहेछन् हाम्रा दाजुभाइहरूले नै दुःख पाइरहेछन्।
यसरी त समस्या समाधान हुन्छ त?
समस्या समाधान सरकारले हेर्छ नि त। नेपालमा बानी परिसकेको छ यस्तो त, होइन? यस्तो नगरिकन हुँदै हुँदैन। हामीले यस्तो गर्नु बाध्यता हो। हामीले अहिले 9-10 दिन भइहाल्यो आन्दोलन गरेको। हाम्रो आन्दोलनलाई हाम्रो।